समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँको आजको पञ्चाङ्ग सँगसँगै आजको राशिफल, तपाईँहरूले हिजोको राशिफलमा गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम लिएर दिनदिनै हामी आइरहँदाखेरि तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनुहोला, कमेन्ट गर्दै गर्नुहोला। अनि हामीलाई केही सल्लाह सुझाव दिनु छ भने कृपया सल्लाह सुझाव दिनुहोला र यो भिडियो सेयर गर्नुहोला। अरू साथीहरूलाई पनि, अरू तपाईँको आफन्तजन इष्टमित्रलाई पनि जानकारी गराउनुहोला, म्यासेन्जरमा पठाइदिनुहोला र उहाँहरूलाई पनि जानकारी होस् कि समाचार पार्टीमा यस्तो कार्यक्रम आउँछ भनेर। यति चाहिँ गरिदिनुहोला। अनि सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई म अनुरोध गर्दछु, कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैत 17 गते सोमबार, इस्वी सम्वत सन् 2020 मार्चको 30 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथो, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको षष्ठी तिथि। र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुराहरू सर्लक्क तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो कार्यक्रमलाई चाहिँ आफ्नो फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। ठूला व्यक्तिबाट काममा बाधा हुनेछ भने सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। पहिलेका निर्णयले काममा चुनौती आउने देखिन्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ मिल्नेछ। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक गर्न केही समय पर्खिनु पर्ला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। मातृधन, पशुधन र जमिनबाट पनि तपाईँलाई लाभ हुने देखिन्छ। बृष राशि हुनेहरूका लागि। मिथुन राशि। नयाँ काम गर्ने, सुरु गर्ने अवसर रहेको छ, समय रहेको छ। मनज्ञ धन लाभ हुने देखिन्छ। सँगसँगै साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। विशेष गरी नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विभिन्न अवसरले पछ्याउन सक्छन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। पछिसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने अवसर जुट्न सक्छ। मान सम्मान पनि पाइनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा भए पनि पूरा हुन सक्छ। विशेष समारोहका बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिएर जाला। कामबाट पनि सजिलै फुर्सद पाइनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यताका साथ काम गर्नुहोला, अगाडि लिनुहोला अनि समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नेछन्। दण्ड वा जरिवानामा परिने सम्भावना छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। परिस्थितिले काममा उत्साह जगाउनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधन समेत लाभ होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। कृषि तथा पशुपालनमा भने सोचेको लाभ नहोला।
तापनि व्यवहारमा प्रशस्त फाइदा हुने योग छ। दाम, नाम, इनाम हात पर्ने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा पनि राम्रै प्रगति हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय रहेको छ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। भविष्यका लागि विशेष कामको लागि जग बसाउने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। तर केही बाध्यतापूर्ण काममा समय बित्नेछ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउलान्, सचेत रहनुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्ने देखिन्छ। प्रयत्न गर्दा सहयोगीहरू जुट्नेछन् र समयको सदुपयोग हुनेछ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने देखिन्छ। स्वास्थ्यमा कमजोरी अनुभूति हुनेछ भने काममा चुनौती देखा पर्न सक्छन्। सावधानी अपनाउनुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मनमा शङ्का र अधैर्यपना बढ्न सक्छ। तापनि दिन मनोरञ्जनपूर्ण रहने देखिन्छ। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति होला। व्यवसायका लागि यात्राको सम्भावना देखिन्छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मिन राशि, रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। तपाईँहरूका कमेन्ट हामी दैनिक रूपमा पढ्दै आइरहेका छौँ। यो भिडियोलाई आफ्नो फेसबुक अनि ट्विटरमा सेयर गर्नुहोला, म्यासेन्जरमा अरू साथीहरूलाई पठाइदिनुहोला। सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। नेपाली कान्छाले गुड मर्निङ गुरु भनेर लेख्नुभयो। विष्णु आलेले नमस्कार गुरु, सधैँ हेर्छु भनेर लेख्नु भएको छ भने सन्दीप सारूले नमस्कार गुरुजी साउदीबाट भन्नुभएको छ। प्रकृति दुवैले thanks भन्नुभयो। एलबी मुखियाले गुड मर्निङ गुरु भन्नुभयो, धेरै धन्यवाद छ। मर्साङ्गी सूर्यले गुड मर्निङ गुरु, म सधैँ हेर्छु, मलाई धेरै मनपर्छ भन्नुभएको छ। सम्झना दाहालले thank you गुरु, राम्रो छ राशिफल भनेर लेख्नुभयो। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु कतारबाट भनेर लेख्नु भएको छ। चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गरून् सबै परिवारजनलाई हजुरको पनि भनेर लेख्नुभयो। चित्रजी धेरै धन्यवाद छ। विनोद आलेले नमस्कार गुरुजी, राम्रो छ भन्नुभयो। शान्ति कटुवालले म यो राशिफल सधैँभरि हेर्छु, खुसी लाग्छ भनेर चाहिँ लेख्नु भएको छ। सानु थापाले फुल को इमो पठाउनु भएको छ, धेरै धन्यवाद। अर्जुन अन्जु बुढाथोकीले गुरुजी आजको मेरो राशिफल राम्रो छ, म दैनिक हेर्छु, thank you गुरु भन्नुभयो, धेरै धन्यवाद। अनि विष्णुमाया पाठकजीले लेख्नुभयो दुधै बाटो है, उहाँको चाहिँ म पहिले भनिदिइहाल्छु किनकि रेगुलर आउने साथीहरू त मैले चिनिहाल्छु। नमस्कार गुरु, कोरोना रोगले साह्रै पिर लागेको छ, हजुर गुरु पनि बहुत होसियार हुनुहोला, म झापाको दुधेबाट हो, दिनदिनै हेर्छु, च्यानल धेरै मनपर्छ भन्नुभयो, धेरै धेरै धन्यवाद। अरू हाम्रो भिडियोहरू पनि सेयर गर्नुहोला। निशान्त छेत्रीले गुड मर्निङ गुरु भन्नुभयो, धेरै धन्यवाद। शेरबहादुर खड्का जयोसले ओम श्री गणेशाय नमः भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, म दैनिक जसो हेर्ने गर्छु, यो कार्यक्रम असाध्यै मनपर्छ, हजुर सन्चै आरामै हुनुहुन्छ गुरुजी, हाल आबुधाबीबाट भनेर लेख्नुभयो। त्यस्तै गरी सुसु लिम्बूले नमस्ते गुरु, म दोहाबाट नियमित हेर्ने गर्छु भनेर लेख्नुभयो भने सुजन तामाङले दर्शन नमस्ते गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङमा दैनिक हेर्छु, यो कार्यक्रम एकदम राम्रो लाग्छ गुरुजी, आजको राशिफल नाइस छ गुरुजी, thank you भन्नुभयो। The PK भोइसले कतार भन्नुभयो। बिजीले अङ्काराबाट भनेर लेख्नुभयो। त्यस्तै गरी सान्त्राकालले दुबई युएईदेखि म डेली हेर्छु गुरुजी, thank you भन्नुभयो, धेरै धन्यवाद। अजय मगरले नाइस गुड भन्नुभयो। तपाईँहरू कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला र खास गरी आफ्नो साथीभाइ इष्टमित्रलाई पनि भनिदिनु होला कि समाचारपार्टी.कममा यस्तो राशिफल आउँछ भनेर, किनकि उहाँहरूले पनि हेर्ने मौका हुन्छ, उहाँहरूले पनि हेर्नका लागि चाहिँ थाहा पाउनुहुन्छ। त्यसकारण यो जानकारी पनि गराइदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। मैले पटक पटक भनेको छु दर्शक महानुभाव, तपाईँहरूले चाहिँ यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनु होला अनि त्यस पछाडि चाहिँ सामाजिक सञ्जाल भनेको म्यासेन्जरहरूमा चाहिँ सेयर गरिदिनु होला। त्यस पछाडि अरूलाई पनि जानकारी हुन्छ। कोरोना लागेको छ, कोरोनाको चाहिँ महामारी छ देश विदेश हैन, विश्वभरि, आज अमेरिका, स्पेन, इटलीमा चाहिँ यसको प्रकोप अत्यन्त बढी छ। नेपालमा यो सङ्क्रमण नआओस्, हामी यही शुभेच्छा, शुभकामना, यही चाहिँ प्रार्थना भगवानसँग गरिरहेका छौँ र आफूले चाहिँ कोरोना सङ्क्रमितसम्म आफू नपुग्ने, कोरोना सङ्क्रमितलाई आफूसम्म नल्याउने भनेको हामी ती दुईटा कि हामी सङ्क्रमित भएको ठाउँमा जानु पर्यो कि सङ्क्रमित हामी भएको ठाउँमा आउनु पर्यो, त्यो भयो भने सङ्क्रमण बढ्ने हो। त्यसकारण लकडाउन छ, घरभित्रै बसौँ, हामीले सहकार्य गरौँ, सरकारलाई सहयोग गरौँ, जिम्मेवार नागरिकको परिचय दिउँ। नेपालभित्र भएका साथीहरूलाई म अनुरोध गर्छु, विदेशमा हुनुहुन्छ भने पनि कहाँ हुनुहुन्छ, कस्तो छ, एकदम होसियार भएर सचेत भएर बस्नुहोला। तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। हामीलाई माया गरिरहनु भएको छ, धेरै धन्यवाद छ। र आज जन्मदिन मनाउँदै गर्नुभएको छ स्वेच्छा घिमिरेले, स्वेच्छा घिमिरेलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँटे ताकेका कामहरू, कुराहरू पुरा हुन्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला, सँगसँगै आफ्नो परिवारको ख्याल गर्नुहोला र खास गरी तपाईँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्, धेरै धेरै शुभकामना छ स्वेच्छा। सँगसँगै आज निखिल अग्रवालको पनि जन्मदिन परेको छ। दीपकराज पौडेल, त्यस्तै गरी धनराज आचार्य लगायतका साथीहरूको आज जन्मदिन परेको छ। सम्पूर्ण साथीहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। Happy birthday to you all भन्न चाहन्छौँ। तपाईँहरूका रोकिएका कामहरू बनुन्, अझै तपाईँका आगामी यात्राहरू सुनौला सुवर्ण बन्दै जाउन्, यही शुभकामना व्यक्त गर्दछौँ। भगवान पशुपतिनाथले यहाँहरूको इच्छा, आकाङ्क्षाहरू, मनोकाङ्क्षाहरू पुरा गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले त्यो शुभकामना व्यक्त गरेको छु। र सँगसँगै तपाईँमा चाहिँ नकारात्मक सोचको जुन नकारात्मक सोच आउने कुरा छ त्यो हट्दै जाओस्, सकारात्मक सोचको विकास होस्, सामाजिक भावना विकास होस् र यो शुभकामना व्यक्त गर्दै यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईँहरूले गर्नुभएको कमेन्टहरू र आजको जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि यस्तै कार्यक्रम सँगसँगै अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।